Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल जेठ 26 गते आइतबारदेखि 28 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि आआफ्नो प्रमुख समाचार बनाएका छन्। रेग्मीबाटै स्वार्थ पूर्ति गर्ने माओवादी खेल शीर्षकको समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, गत संविधान सभाको अवसानपछि जसरी राजनीतिक दलहरू दलीय नेतृत्वमा सरकार बनाउन असफल भए, त्यसैगरी आगामी संविधान सभाको निर्वाचन ऐन संशोधन सम्बन्धी अध्यादेश निर्माणमा सहमति जुटाउन पनि असफल भएका छन्। यो असफलताको पछाडि पनि दलीय नेतृत्वको चुनावी सरकार निर्माण गर्ने कुरामा पनि माओवादी र उसको नाजायज हट तगारो बनेको छ। कांग्रेस एमाले पूर्व सहमति अनुसार संविधान सभाको निर्वाचन ऐन संशोधन गर्नुपर्ने स्वाभाविक अडान राखिरहँदा एकीकृत माओवादी र मधेसी मोर्चाले आफ्नो स्वार्थ अनुकूल हट नत्यागेपछि अन्तत निर्वाचन अनिश्चितताको भुमरीमा परेको छ। चुनाव गराउनकै लागि भनेर सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वको सरकार गठन भएको करिब 3 महिना पुग्न लाग्दा पनि चुनाव सुनिश्चित हुन नसक्दा जनतामा निराश र आक्रोश व्याप्त भएको छ। आजै सहमति हुन्छ, भोलि सहमति गर्छौं भनेर पटक पटक सार्वजनिक भाषण गर्दै हिँडेका एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल सहमतिका लागि गम्भीर नभएपछि यस्तो अन्यलताको स्थिति सिर्जना भएको देखिन्छ। स्वतन्त्र राजनीतिक पर्यवेक्षकहरूको बुझाइमा एकीकृत माओवादी चुनावको मन्त्र जपेर त्यही चुनाव हुन नदिने खेलमा लागि परेको छ। सोही पत्रिकाले एकीकृत माओवादीमा भागबण्डाको भाँड भैलो र वातावरण बिथोल्न माओवादीको नियत नै हो भनी कांग्रेस नेता रमेश लेखकको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। काजीलाई धकेल्ने बाबुरामलाई सिध्याउने शीर्षकको समाचारमा आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, नारायण काजी श्रेष्ठलाई पार्टीभित्र ल्याएर पार्टीमा आफू बलियो बन्दै आएका एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले अन्तत नारायण काजी श्रेष्ठलाई धकेल्ने तयारी गरेका छन्। माओवादी पार्टीमा उपाध्यक्ष बाबुराम भट्टराईको उचाइलाई कम गर्न दाहालले नारायण काजीलाई पार्टीभित्र ल्याएको त्यतिखेर चर्चा थियो। व्यवहारमा श्रेष्ठलाई अगाडि बढाएर दाहालले भट्टराईको तेजबोध गर्दै आएका थिए। भट्टराई लडाउन काजीलाई प्रयोग गर्दै आएका दाहालले पछिल्लो पटक भारतलाई खुसी पार्न काजीलाई धकेल्ने सुर कसेका हुन्। सोही पत्रिकाले निर्वाचन अनिश्चित, रेग्मी संयुक्त राष्ट्रसंघ निम्त्याउन उद्धत, कोटरीमा चल्दा कोइरालाको बिजोग, निर्वाचन बिथोल्न प्रचण्डको डबल स्ट्यान्ड, डीआईजी सरुवामा ढिलाइ शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जल माफियाको उक्साहटमा विरोध शीर्षकको समाचारमा सोमबार प्रकाशित साप्ताहिक चर्चा लेख्छ, देशलाई निरन्तर अन्धकारमा राख्ने र खोला ओगट्ने जल माफियाहरूको लगानीमा सरकारले त्रिशुली 3A को क्षमता बढाउन गरेको निर्णयको विरोध भइरहेको छ। यस्तो विरोध गर्नेमा देशमा त्यस्ता पूर्व मन्त्रीहरू पनि रहेका छन् जसले जलस्रोत र अर्थमन्त्री हुँदा गरेका गलत निर्णयले मुलुकमा निरन्तर ऊर्जा सङ्कट भइरहेको छ। अहिलेकै स्थितिमा आम जनताले अझ केही वर्ष ऊर्जा सङ्कट बेहोर्नु पर्नेछ। यस्तो सङ्कटबाट छिटो उन्मुक्ति पाउन भनेको निर्माणाधीन जलविद्युत आयोजना छिटो सम्पन्न गर्नु नै हो। विगतका गल्तीलाई केलाउँदा आम जनताले ऊर्जा सङ्कटबाट छुटकारा पाउन छिटो पाउने अवस्था छैन, तर सरकारले यो स्थितिमा हात बाँधेर बस्ने अवस्था पनि देखिन्न। निर्माणाधीन त्रिशुली 3A को विद्युत आयोजनाको क्षमता वृद्धि गर्ने निर्णयको विरोध गर्नेहरूको पछाडि केही जल माफिया रहेको स्पष्ट भइरहेको छ। सोही पत्रिकाले 33 दलको हनिमुन टुक्रिने, अस्तित्व बचाउन थ्रेसोल्डको द्वन्द्व, कार्तिक 28 को मिति तोक्ने तयारी, पूर्व राजा जहाँ जहाँ त्यहाँ जयकार, अख्तियार कागजी बाघ शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। देउबा दिल्ली उड्दा कोइरालालाई झस्का शीर्षकको समाचारमा सोमबार नै प्रकाशित साप्ताहिक साँगु लेख्छ, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण गरेर फर्केको एक महिनापछि नेपाली कांग्रेसको दोस्रो वरिष्ठताका नेता शेरबहादुर देउबा जेठ 26 गते आइतबार दिल्लीको विशेष भ्रमणमा निस्किएका छन्। उनको भ्रमणलाई भारतले उच्च प्राथमिकता दिएको छ। उनी फर्के लगत्तै नेकपा एमालेका पनि दोस्रो वरीयताका नेता माधव कुमार नेपाललाई भ्रमणमा बोलाएको छ। राजनीतिक सङ्कट गहिरिँदै गर्दा नेपालको राजनीतिमा विशेष चासो राख्ने भारतको पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका वरिष्ठ नेता देउवालाई बोलाएको छ। यसले नेपाली कांग्रेसमा भरपर्दो नेताका रूपमा भारतले देउवालाई नै अगाडि सार्न खोजेको देखिन्छ। पार्टी सभापति सुशील कोइरालासँग भारतीय शासक सन्तुष्ट नभएको यो देखिने प्रमाण हो। प्रधानमन्त्री बन्ने सम्भावना रहेका बेला भारतकै कारण प्रधानमन्त्री नबनेका बाहिर चर्चामा आएको थियो। यो कुरा बुझेका कोइरालाले यहाँ स्थित भारतीय राजदूतलाई बेला बेलामा असन्तुष्टि समेत व्यक्त गरेका थिए। सोही पत्रिकाले चालदल नमिले पनि निर्वाचनको मिति तोकिने, प्रहरी तालिम केन्द्रभित्र रगत छदाएर यातना, राप्रपाभित्र पनि पदकै रडाको, एयरपोर्टमा 6 लाखको फर्जी काण्ड, आइजिपीका खतरनाक 3 ग्राइन्ड डिजाइन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। असार पहिलो साता मिति घोषणा, सरकारलाई सहयोग गर्न बनेको संयन्त्र नै पंगु शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, प्रमुख राजनीतिक दलहरूले सोमबार पनि निर्वाचन सम्बन्धी अध्यादेशको विवादमा सहमति जुटाउन सकेनन्। विवादमा सहमति कायम गर्न अन्तरिम मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले शनिबार 2 दिनको समय सीमा दलहरूलाई दिएका थिए। उक्त सीमाभित्र विवाद समाधान गर्न नसकेपछि दलहरूले सरकारलाई नै जिम्मा दिएका छन्। दलहरूले मिलाउन नसकेका विवादमा अब सरकारले कसरी निर्णय लिन्छ र चुनावको भविष्य के हुन्छ भन्ने बारे गम्भीर आशंका पैदा भएको छ। दलहरूले अध्यादेशको निर्णय गर्ने जिम्मा सरकारलाई दिएपछि अब निर्वाचनको मिति घोषणा गर्ने बाटो खुलेको छ। यद्यपि दलहरूको यस निर्णयलाई रेग्मी सरकार असफल बनाउने षड्यन्त्रका रूपमा समेत हेरिएको छ। सरकारलाई सहयोग गर्न बनेको उच्चस्तरीय राजनीतिक संयन्त्रका नेताहरूले रेग्मीलाई मनाउन जस्तोसुकै सहयोग गर्न तयार रहेको प्रतिबद्धता जाहेर गरे पनि अन्ततः दलहरूले सम्पूर्ण जिम्मा सरकारलाई पन्छाएर असहयोग गरेका छन्। दलीय सहमतिको सरकार बनाउन असफल दलका नेताहरूले उच्चस्तरीय संयन्त्रलाई नै पंगु बनाइदिएको छ। सोही पत्रिकाले फेसबुकमा प्रचण्डका छोरा प्रकाश बने नक्कली डीएसपी, ओल्ड लिङ्कका थप करतुत, गेवालीमाथि गभर्नरको प्रतिशोध, छाउनीमा राजबहादुरको आतंक, तामेलीमा सचिव सरुवा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जिल्ला न्यायाधीश नियुक्तिमा नेपाल बारको आपत्ति शीर्षकको समाचारमा मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, नेपाल बार एसोसिएसनले अन्तरिम संविधानलाई बाइपास गरेर न्याय परिषदले एकलौटी ढंगले जिल्ला अदालतमा न्यायाधीश नियुक्ति गरेको भन्दै गम्भीर आपत्ति जनाएको छ। नेपाल बारका कोषाध्यक्ष मोहन इङनामले अन्तरिम संविधान अनुसार जिल्ला अदालतमा न्यायाधीश नियुक्तिका लागि सरकारले कानून व्यवसायीसँग परीक्षा लिन नयाँ अध्यादेश जारी गर्न लागेको समयमा हतार हतार क्याडरलाई नियुक्त गरेकाले आफूहरूले आपत्ति जनाएको बताएका छन्। सोही पत्रिकाले भारतको आगामी आम चुनावका दुई धार, भारतीय जनताले आशाको भोट देलान् कि भरोसाको भोट, रेग्मी सरकारले चुनाव गराउन सक्दैन, दलीय सरकार नै चाहिन्छ शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.